ज्ञानका मूर्ति भगवान श्री शिवपुत्र स्कन्द कुमार बडो प्रसन्न मुद्रामा अगस्त्य मुनिलाई श्री स्वस्थानी व्रत कथाको कथा प्रसंगहरू सुनाइरहनु भएको छ। अगस्त्य मुनि, यी सब कथा प्रसंगहरू म तिमीलाई यो कारणले बताइरहेको छु कि यी सारा प्रसंगबाट तिमीले यो ब्रह्मको, ब्रह्मभित्र रहेका जीवहरूको, त्यस्तै भगवानहरूको, देवहरूको, दानवहरूको, आफ्नो जीवनमा घटेका घटनाहरूको कथा प्रसंगको बारेमा तिमीले जानकारी पाऊ। हे अगस्त्य मुनि, मैले तिमीलाई दक्ष प्रजापतिले आफ्नो 33 कोटी कन्या 33 कोटी देवतालाई दिइसकेपछि अनि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले सुनाइसके। अब तिमीलाई कुन कथा सुन्ने इच्छा छ मलाई भन। स्वामी कार्तिकेय कुमारको यस्तो स्नेह भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन, तपाईका अमृतरूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। मन यति हर्ष विभोर भइरहेको छ कि अब यसको वर्णन त म हजुरको सामुन्ने गर्नै सक्दिनँ। त्यसमा पनि ज्ञानको अथाह सागर जो हजुरभित्र परिपूर्ण छ, हजुरबाट ती विस्तार गरिएका जति पनि विषयवस्तुहरू छन् त्यसबाट तृप्त हुने कुनै सवालै उठ्दैन।
आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिबाट यहाँले प्रत्येक दिन बिहान 5:30 बजे र बेलुकी 8 बजे श्री स्वस्थानी व्रत कथाको पूर्ण अंश सुन्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले हाम्रो युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ भने रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ।